यो धार्मिक कार्यक्रममा सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। भाषा मिठो छनौट गरौँ भन्नुभएको छ। मैले बोल्ने क्रममा नमिठो भाषा बोलेको भए सबैजनाबाट माफी चाहन्छु। मैले नमिठो बोले हो ल चिडायो, म सुधार्छु, धन्यवाद उहाँलाई। र यति भन्दै यो तपाईँहरूको माहौल मिलाउने कार्यक्रम हो र एकछिन भने नि भाषा अशुद्ध बोले पनि यहाँ शुद्ध देखियो नि त, हो कि? आदरणीय हास्य पितामह, आदरणीय व्यक्तित्व, हामी हास्य कलाकारहरूको धरोहर, नेपाली कलाकारिता जगतको एउटा दरिलो खम्बा, हाम्रो अभिभावक आदरणीय व्यक्तित्व हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठ दाजुको लागि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। यो हो चितवनको जोस, यो हो चितवनको जागर, यो हो चितवनको बन्न लागेको अन्तर्राष्ट्रिय रङ्गशालाको पहिलो रूप हो कि होइन? यो चिजबाट आज देशैभर एउटा गतिलो म्यासेज गएको छ। यो म्यासेज सम्पूर्ण नेपालभरि रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अनुसरण गर्नै पर्छ। यो हाम्रो ऐतिहासिक धरोहर एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ। हामी सबैले यो रङ्गशालाको लागि सकेको सहयोग गर्नुपर्छ। आदरणीय व्यक्तित्वलाई माननीय ज्यूहरूद्वारा स्वागत गराउने कार्यक्रम भइरहेको छ। कृपया यो स्वागत कार्यक्रममा पनि एकचोटि ताली बजाइदिनु होला। यो स्वागत कार्यक्रम अलिकति भने नि रमाइलो देखिनेछ। साथमा हाम्री भाउजू रमिला भाउजू पनि आउनुभएको छ। भाउजूको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। स्वागत छ भाउजू, तपाईँलाई यो पुण्य कामको अवसरमा हाम्रो अगाडि देख्नु पाउँदा र सम्पूर्ण आदरणीय व्यक्तित्वलाई खेलाडीहरूको आगमन हुन गइरहेको छ। राष्ट्रिय खेलाडीहरू आउने बित्तिकै हाम्रो औपचारिक कार्यक्रमको सुरुवात हुनेछ र एकैछिन आफ्नो ठाउँमा धैर्य धारण भएर बसिदिनु होला। एकैछिन पछि हामी कार्यक्रमको सुरुवात गर्ने जमर्को गरिरहेका छौँ, हो कि होइन? बोली अहिले बोली हराइसक्यो। प्रत्येक दिन धन धान्याञ्चल महोत्सव चलुन्जेल यहाँ विविध सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ। राख्नु शिव भगवान के छ अलिचली कैलाश पर्वतबाटै हो। पार्वती अलि सानो कदकी भेट्याउनु भएछ, ठिकै छ। शिव पार्वतीलाई पनि हामीले दर्शन गरिसक्यौँ। अब एकैछिनमा राष्ट्रिय खेलाडीहरूलाई दर्शन गर्छौँ। हजुरहरूलाई मैले धेरैचोटि भने यो ठाउँ राम्रो देखिएन भने यहाँ राम्रो देखिएन, तपाईँहरू उता गएर बसिदिनुहोस्। प्रहरीलाई सहयोग गरिदिनु होला। प्रहरी भनेका हामी तपाईँ हाम्रो लागि छ, आत्मबलको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो नेपाल प्रहरीको सम्मानको लागि हो। यति भन्दै गर्दा सशस्त्र प्रहरी पनि आइसक्नु भएको छ, उहाँहरूको पनि आत्मबल।
सङ्गीता वैद्यज्यू। यसै गरी करातेका दीपक श्रेष्ठ, जसले 8औं र 9औं साग स्वर्ण पदक विजेता खेलाडी, 13औं साग करातेका प्रशिक्षक तथा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हुनुहुन्छ। यस्तै राष्ट्रिय फुटबल महिला फुटबल टिमका मुख्य प्रशिक्षक तथा 8औं साग रजत पदक विजेता खड्काज्यू। यस्तै छैटौं सागदेखि निरन्तर 10औं सागमा सहभागी भई 2 कांस्य पदक विजेता तथा 13औं साग प्रशिक्षक सन्ध्या शाक्यज्यू, टेबल टेनिसका सन्ध्या शाक्यज्यू।
यस्तै 10औं साग स्वर्ण पदक विजेता तथा ओलम्पियन एवं 13औं साग कांस्य पदक विजेता कमल बहादुर अधिकारी जो भारत पोल्यान्डबाट हुनुहुन्छ उहाँलाई स्वागत गर्दछौँ। यस्तै 13औं एसियामा नेपाललाई पदक विहीन हुनबाट जोगाई कांस्य बडी बिल्डिङ विश्व बडी बिल्डिङ च्याम्पियनसिपमा स्वर्ण पदक विजेता लगायत एसियन च्याम्पियनसिपमा अन्य धेरै प्रतियोगिता पदक विजेता बडी बिल्डिङ महेश्वर महर्जनज्यू। यस्तै थुप्रै पटक राष्ट्रिय म्याराथनमा च्याम्पियन, सागमा रजत पदक विजेता तथा ओलम्पियन कान्छी माया तोजुज्यू। यस्तै महिला क्रिकेट टिमका क्याप्टेन उहाँको कप्तानीमा एसिया कप खेलाडीलाई हुन सफल तथा 13औं सागमा कांस्य पदक विजेता एवं वर्ल्ड कप एसियालीमा सफल क्रिकेट महिला रुबिना छेत्रीज्यू। यस्तै उसुको 12औं र 13औं साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडी उसु खेलका हालसम्मका सर्वाधिक सफल खेलाडी निमा घरती मगरज्यू। यस्तै 13औं साग खेलकुदमा स्वर्ण पदक विजेता करातेका कुसुम खड्काज्यू। यस्तै नेपाली क्रिकेट टोलीका पूर्व कप्तान, राष्ट्रिय टिम तथा हाल प्रशिक्षक आदरणीय राजु खड्काज्यू। यस्तै ब्याडमिन्टन नेपाली ब्याडमिन्टनका उदयमान स्टार 7 चोटि जुनियर राष्ट्रिय च्याम्पियन, 13औं सागमा कांस्य पदक विजेता तथा विश्व वरीयता 11 नम्बर एवं 2 प्रिमियर लिग सिरिजमा 2 स्वर्ण पदक विजेता ब्याडमिन्टनका खेलाडी प्रिन्स दाहालज्यू। यस्तै 13औं साग खेलकुदमा कांस्य पदक विजेता अप्सरी बेगम क्रिकेट खेलाडी अप्सरी बेगमज्यू। यस्तै पूर्व राष्ट्रिय खेलाडी शान्ति गौचन क्रिकेट शक्ति माफ गर्नुहोला शक्ति गौचनज्यू, पूर्व राष्ट्रिय क्रिकेट खेलाडी पूर्व राष्ट्रिय खेलाडी शक्ति गौचन गरिदिनुमा म वरिष्ठ हास्य कलाकार द्वय महजोडी मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही क्रममा म मन्त्रोच्चारणको लागि सबैभन्दा पहिला अनुरोध गर्दछु र दीप प्रज्वलनका लागि अनुरोध गर्दछु। अगाडि उद्घाटन कक्ष रहेको छ, त्यहाँ हरि भण्डारी सरले समन्वय गर्नुभएको छ। कृपया हरि भण्डारीज्यू र राजकुमारजीलाई खेलाडी साथीहरूलाई त्यो स्थानसम्म ल्याउनु हुन सहयोग गरिदिन अनुरोध गर्दछु। एकछिन स्वस्ति वाचन एकछिन पर्खिनु होला, दीप प्रज्वलन एकछिन पर्खिनु होला, एकछिन पर्खिनु होला, एकछिन। म महजोडीलाई अनुरोध गर्दछु दीप प्रज्वलनको लागि एकैछिन इभ्याकुएट गर्नको लागि।
ॐ पृष्ठो देवेः पृष्ठो अग्निः
पृष्ठो विश्वा ओषधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्नि दिवासयस्मात् ब्रह्म।
एकछिन एकछिन गुरु, एकैछिन पर्खिनुहोस् त गुरु। खेलाडीहरू पहिला यता खेलाडी कक्षमा जानुहुनेछ अनि हामी स्वस्ति वाचन र दीप प्रज्वलन सुरुवात गर्नेछौँ। र यससँगै यो समुद्घाटन समारोहमा अगाडि स्टेजको तलपट्टिको अर्को स्टेजमा गएर
उता सुरु हुन लाग्छ जस्तो छ।
ॐ
एकछिन एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् है, म भन्छु अनि है।
यता र उता एकैचोटि हो क्या?
त्यहाँ खेलाडीहरू हुनेछ जहाँ हाम्रा इन्जिनियर हरि भण्डारीज्यूले समन्वय गरिराख्नु भएको छ। धर्मगुरुहरूलाई पनि यो दीप प्रज्वलन गर्ने स्थानमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न धर्मका धर्मगुरुहरू कृपया अगाडि आइदिनु होला।
लास्ट अर्को हेर, म भन्दा नि अर्को हो तपाईँ?
र म पहिला यो प्रक्रिया यहाँलाई जानकारी गराउँछु।
हजुर, म भन्दा नि अर्को हो।
स्वस्ति वाचन सुरुवात भएसँगै हामी दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलनको क्रममा प्रमुख वाचक महजोडी, यसरी चितवनका प्रमुख चितवनका सबै राजनीतिक दलका प्रमुख ज्यूहरू रहनुहुनेछ।
म त तपाईँको टाउको माथि राखे नै हुँदो रहेछ यो।
ॐ नमः सुरन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ स्वस्ति न इन्द्रो।
कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमोस्तुते।
दीपज्योतिर्नमोऽस्तु ते।
ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ सतीपुरन्दराभ्यां नमः। ॐ मातापितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। सुमुखस्तैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्नाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नतस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीष्टितार्थसिद्धार्थं पूज्यते यसुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु देवेश सर्वदा।
सर्वकार्येषु सर्वदा।
ॐ शान्तिः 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 सर्वारिष्ट शान्तिः सुशान्तिर्भवतु।
शान्तिः शान्तिः शान्तिर्भवतु।
धन्यवाद।
धेरै धन्यवाद छ। अब यो स्वस्ति वाचनपछि।
यस्तै फरक फरक अनि रमाइला भिडियोहरू हेर्नको लागि भ्यू नेपाल टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।